एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजका हाम्रो अतिथि हुनुहुन्छ श्री चेतन भण्डारीज्यू। उहाँ चेयरम्यान हुनुहुन्छ बाजेको सेकुवा रेस्टुरेन्टको ग्रुपको। उहाँहरूसँग अहिले 12वटा चेन पनि छ। चेतनजी नमस्ते, Welcome to the show.
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ।
अब तपाईँको जुन बाजेको सेकुवाको रेस्टुरेन्टको चेन छ अहिले होइन, अब एक त यो 37औँ वर्षमा तपाईँहरू चलाउँदै हुनुहुन्छ र 12वटाभन्दा बढीको चाहिँ तपाईँहरूको चाहिँ आउटलेट पनि भइसकेको छ।
हजुर।
अब म तपाईँलाई सोध्न चाहन्छु, सुरुवाती दिन कस्तो थियो र यहाँले सुन्नुभएको थियो होला, यहाँले त त्यति बेला त यहाँले देख्नु भएन होला, कसरी सुरु गरेको थियो होला यो?
सुरुवात चाहिँ मेरो बुवाले सानो आइडियाले एयरपोर्ट घुम्न जाँदाखेरि कसरी त्यहाँनिर चाहिँ खाना नपाएको एक्सपिरियन्स र आफू मिठो खाना पकाउने, मिठो खाने, अनि यहाँ मैले त्यस्तो बिजनेस गरेँ भने राम्रो होला कि भनेर तराईमा दुःख पाइरहेको, खेती किसानी गरिरहेको मान्छेले त्यो आइडिया लिएर एयरपोर्टको चोरबाट सुरु गरेर उहाँको बिजनेस। पछिल्लो समयमा सानो एउटा रुममा काम गर्दाखेरि म पनि अलिक बढ्दै हुर्किँदै गए पनि घरमा बुवा आमालाई गरिदिनु पर्ने, सघाउनु पर्ने काम सघाउँदै गएर गरेको दिन याद आउँछ अहिले मलाई बाजेको सेकुवाको त्यो बेला। त्यसरी सुरु भएको खास बाजेको सेकुवाको हिस्ट्री चाहिँ अलि पछिल्लो समयमा आएपछि चाहिँ म पनि इन्भल्भ भएपछि आजको दिनमा दाइले भने जस्तो 12वटा आउटलेट पुगेको छ।
हजुर चेतनजी, अब यो त कस्तो भने तपाईँ सेकेन्ड जेनेरेसनमा आउनुभएको छ यो बिजनेसमा होइन, हाम्रै म पनि त्यहीँ पढेको, शङ्करदेवबाटै एमबिए गर्नुभएको छ।
हजुर हजुर।
म तपाईँलाई क्वेसन के सोध्न चाहिरहेको छु भने यो तपाईँको जुन बिजनेस छ यसमा चाहिँ पढाइको कतिको इम्प्याक्ट पर्छ? मान्छेले एउटा बिजनेसलाई रन गर्नको लागि आफू शिक्षित कतिको हुनुपर्छ जस्तो लाग्दो रहेछ तपाईँको एक्सपिरियन्समा?
अब मेरो एक्सपिरियन्समा दाइ हो, अहिले आएर मैले हेर्दै जाँदाखेरि अस्ति मात्रै भर्खरै यो पुस मसान्त गयो, त्यो ट्याक्स फाइल गर्ने बेलामा मैले पढेको बेलाको ब्यालेन्स सिट बनाउँदाखेरि त्यो घोकेर मात्रै बनाइन्थ्यो। अब अहिले त्यो ब्यालेन्स सिट बनाउँदाखेरि एउटा एउटा क्वेसन्स र एन्सर त्यहाँनिर उल्टै अडिटरलाई पनि दुई चारवटा चिज हामीले सिकाउन सकेको जस्तो देखिन्छ क्या, किनभने बिजनेससँग रिलेट गरेपछि। मैले भन्न खोजेको के भने त्योसँग रिलेट गर्दै पढाइले चाहिँ बिजनेसमा धेरै इफेक्ट पार्छ। भन्न खोजेको तपाईँको सोच्ने तरिकाहरूलाई फरक पार्छ। त्यस कारण I agree, education पढाइ मात्रै होइन, रेगुलर एकचोटि पढेर अब मैले यो पढेँ त्यो पढेँ भन्ने भन्दा पनि रेगुलर त्यो किसिमका जे तपाईँ व्यापार गर्नुहुन्छ त्योसँग रिलेटेड ट्रेनिङ, डिफ्रेन्ट कोर्सेस, देश विदेश भ्रमण, यस्ता कुराले इफेक्ट पार्छ।
हजुर, अब यहाँले जब सुरु गर्नुभयो, यहाँले जब बाजेको सेकुवामा जोइन गर्नुभयो र यहाँले जुन क्लोजली 24 our तपाईँले नै हेर्नुहुन्छ अहिले होइन, मसलादेखि त्यसको मिक्सिङदेखि सबै तपाईँले र सर्भिसको जुन क्वालिटीसम्म तपाईँले हेर्नुहुन्छ यो।
हजुर।
अब यो जुन चाहिँ कन्टिन्युटी यो वर्षहरूको चाहिँ अन्तरालमा तपाईँले यो नेपालको समाजको रूपान्तरण कस्तो देख्नु भएको छ? पेइङ क्यापेसिटी कतिको बढेको छ? नेपालीहरू टेस्टमा कति कन्सियस छन् र उहाँले चाहिँ हाइजेनिक खानुपर्ने ठाउँमा मात्रै जानुपर्छ भन्ने धारणालाई कतिको बनाइराख्नु भएको छ?
अब नेपाली समाजलाई हेर्ने हो भने म चाहिँ एउटा ठुलो चार्टमा राख्न चाहन्छु। अझै पनि पहिलेकै जस्तो धेरै हाइजेनिक अफोर्ड गर्न नसक्ने, बाहिर गएर खर्च गर्न नसक्ने पनि छन् हामी होल नेपाललाई हेर्ने हो भने। तर एट the same times हामीले अलिक पछिल्लो समयमा मैले सुरु गर्दाखेरि 15 वर्ष अगाडि, 20 वर्ष अगाडिको र अहिलेलाई हेर्दाखेरि मान्छेको कन्सियसनेस, हाइजेनिकलाई हेर्ने तरिका, फुड भनेको के हो बुझ्ने, पेइङ कपासिटी यस्तो बढेको कुरालाई हेर्ने हो भने म चाहिँ भन्छु पहिलेभन्दा फार बेटर भएको छ नेपाली समाजको इटिङ ह्याबिट। धेरै सेन्सिबल पनि छन्, धेरै नयाँ रेस्टुरेन्टहरू पनि जन्मियो, धेरै नयाँ खानाहरू पनि नेपालमा इन्ट्रोड्युस भयो। ती सबै टेस्ट गरिसकेको सचेत भनौँ न कस्टमरहरू आजको डेटमा हुनुहुन्छ। त्यसकारण we are very lucky at that time कि हामीले पनि केही कमी कमजोरी गरेको रहेछौँ भने पनि त्यतिखेरसम्मलाई त्यो सचेतता थिएन। तर आजको दिनमा चाहिँ हामी त्यसरी चल्न अथवा टिक्न सक्दैनौँ। धेरै हाइली कम्पिटेटिभ अरू चिजहरू पनि आइरहेका छन्, तर यसले एट the same times हामीलाई पनि के गराइरहेको छ भन्दाखेरि यस हामी इम्प्रुभ हुनुपर्छ है भनेर हाम्रो टिम सबैलाई इनर्जाइज गर्छ। त्यसकारण आफ्टर अल यो सबै चिजले चाहिँ समाजलाई, हामी जस्तो बिजनेस गर्ने मान्छेलाई, बिजनेसमा काम गर्ने वर्कर्सहरूलाई चाहिँ माथि नै लान्छ।
हजुर चेतनजी, अब यहाँहरूको जुन एउटा नेपाली समाजमा हाउस होल्ड नेम बाजेको भन्ने जुन छ होइन, बाजेको सेकुवा यहाँले इस्टाब्लिस गरिसक्नुभयो, राम्रोसँग स्मुथ चलिरहेको छ। रिसेन्टली यहाँको नयाँ भेन्चर छ बाजेको मसला।
मसला।
अब यो मसलाको कन्सेप्ट यहाँलाई कसरी आयो? किनभने अलि अगाडि यहाँको चाहिँ मैले इन्टरभ्युजहरूमा पनि हेरेको थिएँ, यहाँहरू फ्रोजन मिटमा अथवा अरू चिजहरूमा पनि आउन सकिन्छ भनेर यहाँले भन्नुभएको थियो होइन।
हजुर, एक्ज्याक्टली।
यो मसलापट्टि यहाँहरू कसरी आउनुभयो?
अब इन्ट्रेस्टिङ छ दाइ। अब इन्ट्रेस्टिङ कसरी छ भनेदेखि हाम्रो बाजेको सेकुवामा मोलिने र केही केही अरू खानाहरूमा मोलिने मसलाहरू चाहिँ हामी आफै प्रिपेयर गर्थ्यौँ। पहिले बुवाको आफ्नो रेसिपी, आमाको आफ्नो रेसिपीलाई कन्टिन्यू गर्थ्यौँ। त्यो पछिल्लो समयमा चाहिँ मेरो व्यस्तताको कारणले गर्दाखेरि मेरो श्रीमतीले हेर्थेन ती सबै चिजलाई। अनि के कतिवटा चिज चाहिँ अलिकति डिस्क्लोज होला कि भने जस्तो डर थियो। अनि त्यो मसला चाहिँ कसरी बनाउन थाल्यौँ भनेदेखि हामीले अब हुन त मसला भन्दैमा सेक्रेट भनेर कहीँ नभएको मसला त हाल्ने होइन दाइ।
ओके
सिम्पल के छ भनेदेखि त्यही जिरा हो, त्यही धनियाँ हो, त्यही लसुन हो, त्यही अदुवा हो, इटिसी 12 मसला हुन्, त्यही सुटमेल हो, त्यही ल्वाङ हो। तर त्यसको ब्लेन्ड कसरी गर्ने, कुन कत्रो कत्रो खस्रो, कतिको खस्रो कतिको मोटो, अनि कुन कति मात्रामा हाल्ने, अनि कस्तो खालको मासुमा कति हाल्ने भन्ने कुरा हो सिम्पल भन्नुपर्दा।
okay
अब अझै डेप्थमा होला त्यसका कुरा, अहिले यहाँ त्यति वर्णन गर्न सकिँदैन। त्यो चिज चाहिँ मेरो श्रीमतीले गर्न थालेकी थिइन्। अनि के हुन्छ भनेदेखि लेडिजहरूलाई जति जे भने पनि खाना यो त्यो, अनि उनले त्यो गर्दै जाँदाखेरि एक दिन चाहिँ उनको आइडिया मलाई एकदमै मन पर्यो। के भने अब यो चाहिँ पहिले नै ब्लेन्ड गरौँ न हामी, ताकि यति केजीमा मासुमा चाहिँ यो यति हाल भनेर दुई चारवटा फर्मुला र एसओपिजहरू तयार गरिदिउँ। We don't have to be there every time. अनि त्यो मिक्स चाहिँ हामी गरिदिउँ। सो महिनामा एकचोटि अथवा 15 दिनमा एकचोटि अलिक ताजा मसला बनाउने गरी हामीले मिक्स गरिदिउँ। सबै चिज पिँधेर राखेको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू, त्यसलाई मिक्स गरिदिउँ अनि यति केजीमा यति हाल्ने बनाइदिउँ भनेर त्यो आइडिया उनले सुरु गरिसकेपछि र एट the same time यो मसलामा चाहिँ अलिक बढी उनले इन्ट्रेस्ट देखाइरहेको, अरू नयाँ नयाँ चिजहरू पनि एक्सपेरिमेन्ट गरिरहेको। अनि त्यो देखेपछि चाहिँ why not हाम्रो यत्रो बाजेको सेकुवालाई नेपाली समाजमा अलिक माया गरिएकै छ, धेरैजना वेल विसरहरू हुनुहुन्छ, अनि त्यही सँगसँगै हामीले मसला भन्ने पनि इन्ट्रोड्युस गऱ्यौँ भने राम्रो हुन्छ कि भन्ने लाग्यो मलाई त्यही राति। अनि भोलिपल्ट मैले मेरो वाइफ, मेरो श्रीमती नीतिमासित सल्लाह गरेँ अनि she is very excited. अनि ल तर म त अब मेरो प्रायोरिटी त मैले बाजेको सेकुवालाई चलाउनु छ। We have 12 outlets already and we want to go, अब अलिक फर्दर अझ अगाडि बढ्नुपर्ने पनि छ। म त भ्याउँदिनँ किनभने मैले जे हो म अलिकति प्यासनका साथ त्यही गर्ने हो। तिमी गर्छौ भनेदेखि गर नि त, बाजेको सेकुवा will fund you, अनि म पनि के टेक केयर गर्नुपर्छ बिजनेसको साइडमा, केही तिम्रो एडभाइजरको रूपमा काम गर्न सक्छु भनेर भनेपछि she is excited and she started बाजेको मसला।
ओके, एज you said, जस्तो बाजेको सेकुवा चाहिँ स्टार्टिङ फ्रम अब एयरपोर्टबाट सुरु भयो, काठमाडौँको एयरपोर्टबाट होइन। अब अहिले चाहिँ तपाईँहरूसँग बाजेको यस्तो आउटलेट छ जहाँ चाहिँ अरू सबै खानासहित सेकुवा पनि पाइन्छ।
एक्ज्याक्टली।
अहिले त अब बाजेको सेकुवा मात्रै भन्ने कुरा भएन होइन।
होइन होइन
अब मेरो क्वेसन तपाईँलाई के हो भने जस्तो यो मसलामै आउनु चाहिरहेको छु, मसला चाहिँ अब बाजेको भनेपछि के भने मान्छे सबै ननभेज, यो चाहिँ ननभेजपट्टिको मात्रै मसला हो कि भन्ने चाहन्छ होइन। यो कस्तो हो, भेज ननभेज सबैतिर हुने हो कि अथवा चाहिँ त्यहाँ तपाईँको स्पेसिफिक बाजेको भेज मसला, बाजेको ननभेज मसला भन्ने किसिमको हुन्छ कि कस्तो हुन्छ यो?
होइन होइन भाइ, त्यो एउटा बाजेको नाम राखेको कारणले नेपाली समाजमा एकदम मिठो र राम्रो नाम भनेर हामीलाई फाइदा पनि छ। तर एट the same time अर्को मान्छेले अलिकति नबुझिदिनेमा कहिलेकाहीँ मलाई फिल हुन्छ हामीले ठिक पो राखेनौँ कि भनेर, ठिक पो राखेनौँ कि भनेर थोरै, तर धेरै राम्रो राखेको कुरामा त फेरि प्राउड छँदैछ। नाममा बाजेको सेकुवा भनेको बाजेको सेकुवा मात्रै होइन, त्यहाँ सेकुवा मात्रै पाइँदैन। It's a brand name, it's a name.
या
अब त्यहाँ चाहिँ it's a complete restaurant, Nepali restaurant हो। त्यहाँ नेपाली खानाहरू पाइन्छन्। नेपाली खानाहरू पनि भए जति नपाइएला नि, तर बेसिक्स खानाहरू पाइन्छन्। त्यहाँ सेकुवा मात्रै पाइँदैन भन्ने कुरो नम्बर वान। र सेकुवा पनि कहाँ नन भेज मात्रै दाइ, त्यहाँ भेज सेकुवा पनि पाइन्छ, त्यहाँ पनिर सेकुवा पनि पाइन्छ, त्यहाँ मसरुम सेकुवा पनि पाइन्छ होइन। अब यो कुरो चाहिँ अलिकति अब प्रचार गर्नुपर्ने पनि छ, त्यो हाम्रो तर्फबाट कमजोरी पनि रह्यो। हो त्यस्तै मसला कहाँ तपाईँलाई नन भेज हो र दाइ? मसला itself a veg which you can use in veg and non veg too.
या ए मतलब मसला आफै हो, भेज ननभेज हुँदैन।
मसला आफैमा भेज हो भन्छु, होइन र? वनस्पतिबाट निस्किने चिज त भेज हो नि।
डेफिनेटली।
हजुर हजुर
चेतनजी, अब तपाईँको जुन खाले स्पिड, जुन खाले तपाईँको टिम, जुन खाले तपाईँको चाहिँ इच्छाहरू देखेछ होइन, साँच्चै नै लोभलाग्दो छ। नेपाली समाजले, नेपाली कर्पोरेटले तपाईँलाई नजिकबाट पनि हेरिरहेको छ र बेला बेलामा तपाईँले विभिन्न प्रोग्रामहरूमा, युवाहरूलाई लक्षित प्रोग्रामहरूमा तपाईँले इन्सपायरिङ मोटिभेसन प्रोग्रामहरू पनि दिनुहुन्छ। तपाईँ राम्रो बोल्नुहुन्छ, मलाई थाहा छ होइन।
हजुर,
ती युवाहरूले जो युवा तपाईँ बोल्दाखेरि उहाँले पनि सोच्नुहुन्छ कि होइन, हामी पनि एक दिन चेतनजी जस्तै बन्नुपर्छ, त्यो उहाँको जस्तै सपना हामीले पनि पाल्नुपर्छ भन्ने जुन हुन्छ नि, त्यो युवाहरूले पछि आफ्टर that programme तपाईँलाई कस्तो कस्तो खाले कमेन्ट गर्छन्, कस्तो खाले तपाईँलाई कम्प्लिमेन्ट दिन्छन्?
एक्ज्याक्टली दाइ। पहिले पहिले मलाई धेरै साथीहरूले सँगसँगै अलिक अलिक साथी भन्नाले अलिक सिनियर दाईहरू जस्तै सिनियर साथीहरूले चाहिँ के भन्यो भनेदेखि तिम्रो स्टोरी भन न यार, मान्छेलाई काम लाग्ने रहेछ भने। मलाई काम लाग्दैन भन्ठान्थेँ, के छ र मेरो स्टोरी भन्ठान्थेँ। अनि मलाई अलिक त्यतातिर धकेलियो, म आफू पनि धकेलिएँ। पछिल्लो समयमा नि आफ्नो स्टोरी भन्दाखेरि स्टोरी सुनिसकेपछि मान्छेहरू आउने, दाइ तपाईँको पहिलेको कथा सुन्दा त अहिले म त्यो स्टेजमा छु भनेर उनीहरूले रिफ्लेक्ट गर्ने। अनि आफूलाई पनि त्यो त्यसरी इन्टरेक्सन गर्दै गएपछि 2 4 5 10 चोटि त्यो ठाउँमा गरिसकेपछि के फिल भयो भनेदेखि म पनि त एउटा कलेज फ्रेसर पढेर आएर अब बाजेको सेकुवामा सघाउँथेँ मात्रै, मलाई केही मतलब थिएन, त्यति धेरै मतलब थिएन। किनभने बुवाले 50 माग्दा 60 नै दिनुभएको इतिहास थियो। किनभने 10-12 केजी मासु बेच्नुहुन्थ्यो, बुवाको कमाउने लक्ष्य महिनाको 15,000 थियो, दिनको 1000 रुपियाँ बचाउनुहुन्थ्यो, बचाउन थालिसक्नु भएको थियो त्यो एरामा। एउटा एराको कुरा गरेको मैले भन्न खोजेको, महिनाको 30,000 बचाउनुहुन्थ्यो। बुवाको ड्रिम चाहिँ 15,000 रुपियाँ कमाउनु थियो, किनभने बुवाको एउटा साथी सेक्सन अफिसर थियो, उसको 15,000 जति स्यालेरी थियो क्यार, अझ कम थियो त्यतिखेर होइन।
ओके, कम्ती होला अझ।
सो त्यो सबै फुलफिल भइसकेको थियो। अनि मलाई त्यो त्यस्तो प्रोग्रामहरूमा गएर कुरा गर्दाखेरि चाहिँ के फिल हुने भनेदेखि दाइ, सधैँ मेरो त्यो पहिलेको बेला म कन्फ्युज थिएँ नि, म के गर्छु त अब, तर म कसरी टर्न भएँ त एज एन बिजनेसम्यान अथवा रेस्टुरेन्टर कसरी बनेँ भन्ने कुरोको मलाई थाहा छ नि त। मेरो कथाहरू एउटा एउटा साना साना कुराहरूले त्यहाँ इफेक्ट गरेका छन्। त्यस कारण त्यो भनिदिँदाखेरि चाहिँ मान्छेलाई चट्ट कसै कसैलाई खुल्छ, अनि त्यो मजा आएर पनि मैले भन्छु, धेरैले एप्रिसिएट गर्नुहुन्छ, धेरैजना अन्टरप्रेनरहरूमा टर्न भइसकेको पनि देख्छु म कोही कोही।
हजुर,
अनि एट the same times हामी सँगै कोवर्क गर्दाखेरिका भाइहरू पनि जो राम्ररी पढेर आएर काम गर्न थाल्नुभयो, उहाँहरूले पनि अहिले राम्रो राम्रो रेस्टुरेन्ट चलाउन थालिसक्नु भएको छ। दुई चारवटा चिज हाम्रोभन्दा भ्यालु एड गरेर राम्रो गरेर हामीले सिक्नुपर्ने भइसकेको छ। त्यो देख्दा कहिलेकाहीँ प्राउड पनि फिल।
डेफिनेटली। अब चेतनजी, अब जस्तो तपाईँले यहाँ नेपालभरि नै पनि फ्रान्चाइजहरू दिएर ब्रान्चेसहरू खोल्नु भएको छ होइन, अब नेपाली खाना, नेपाली स्वादलाई तपाईँले विश्वव्यापीकरण लगाउने लक्ष्यमा हुनुहुन्छ। यसो भने नेपाली खानाको it's kind of तपाईँ आफै पनि एउटा ब्रान्ड एम्बेसडर जस्तो भएर चाहिँ काम गरिरहनु भएको छ, तपाईँ प्रायः घुमिरहनुहुन्छ। विश्वमा जुन नेपाली डायस्पोरा समाजले यति छरिएको छ, सबैतिर भन्नुहुन्छ, उहाँहरूमा चाहिँ नेपाली खानाप्रति वास्तवमै लगाव होला, किनभने हामी त बिहान बेलुका दिउँसो जति पनि खान्छौँ, त्यति बेला त अब फङ्सनली कुरेर खानुपर्ने अवस्था होला अथवा बनाएरै खानुपर्ने होला, त्यो त किनभने रेडिमेड पाइँदैन। त्यहाँनिर चाहिँ यो जुन तपाईँको यो प्लानिङ छ, बाहिर पनि आउटलेट खोल्ने, बाहिर नेपाली खानालाई चाहिँ उहाँ विश्वको नेपालीहरूको भान्सासम्म पुर्याउने, यो लक्ष्यमा चाहिँ तपाईँले कसरी काम गर्नुभएको छ?
यस्तो छ दाइ, म अलिक पछिल्लो समयमा आइसकेपछि अलिक ठिक ठिकै सक्सेस पनि भयो होला, धेरै ठुलो टार्गेट भिजन पनि त्यस्तो थिएन पहिलेको हेर्दाखेरि। पछिल्लो समयमा आएपछि के गर्न सकिन्छ भन्ने कुरोमा हेर्दाखेरि म आफूले आफूलाई चाहिँ एउटा चिजमा असाध्यै लोभी पाउँछु क्या। त्यो भनेको के भने विदेशमा गइसकेपछि जापानमा भिजिट जानुहोस् अथवा जापानिज रेस्टुरेन्टमा जानुहोस्, they have their authentic food, यो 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 भनेको छ। कोरियन भनेको त्यस्तै छ अथवा अर्को कुनै त्यस्तै छ। नेपाली खाना के हो? What's our breakfast, what's our lunch, what's our dinner, what's our dessert, होइन? यो क्वेसन्सले मलाई अलिकति बेला बेलामा छुन्छ। खास भन्ने भने यी सबै चिज नेपाली खानामा छन्, तर हामीले ठ्याक्कै यो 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 भनेर भन्न सकेको अवस्था छैन। र नेपाली खाना अझै भर्सटाइल छ। नेपाली खाना भनेको हामीले बुझेको, म ब्राह्मण भएँ त्यसकारण ब्राह्मण छेत्रीले मात्रै खाने जस्तो होइन नि। तराईको अथवा मकवानपुरको चेपाङले खाने तपाईँलाई सिस्नोको सुप छ जुन छ, दाल जस्तो बनाएर खानु हुँदो रहेछ, त्यो यति हाइजेनिक छ दाइ, यति राम्रो छ त्यो खाना, त्यसलाई किन प्रमोट नगर्ने? यदि नेपाली हो भने त नेपाली त त्यो पनि हो होइन। अब तपाईँलाई बाँकेतिर गएर थारूले खाने एउटा खानालाई प्रमोट किन नगर्ने? हाम्रो खाना हो नि त। किनभने होक्काइडोमा बसेका जापानिजको पनि कुरा फुकुसिमामा पुगिसकेको छ होइन। भनेपछि त्यहाँ पनि त फरक फरक खाना खान्थे नि, तल र माथि, अगाडि र पछाडि, चिसो र तातो ठाउँमा। हाम्रो पनि त्यस्तै छ समाज। ती सबै चिजलाई कसरी नगर्ने भन्ने सोचाइ चाहिँ आएको छ, तर येट टु प्रुभ that.
एउटा त्यसलाई पछिल्लो समयमा अलिकति रिसर्च गराएर लाने, अनि त्यो चिज कसरी लाने त, नेपालमा मात्रै त पाइएला नि त, बाँकेमा गयो भने त्यो खाना पाइएला भनेर बाजेको सेकुवाले चाहिँ अब नाम यही राख्दै एउटा भविष्यमा गएर इन्टरनेसनल्ली फ्रेन्चाइज गर्न सक्ने मोडल, जसले चाहिँ नेपाली खाना मात्रै बेच्छ, नेपालका पनि त्यस्ता त्यस्ता अथेन्टिक खाना बेच्छ भन्ने लोभ चाहिँ पलाएको छ दाइ।
ओके,
अब हेरौँ कहाँसम्म सक्सेस भइन्छ।
यसको लागि यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
चेतनजी, अब म एकचोटि फेरि यो मसलापट्टि आउन चाहन्छु होइन। मसलामा चाहिँ नेपाली मसला मार्केटमा इन्डियन मसला मार्केटको ठुलो बाहुल्य र एकदमै धेरै उहाँहरूको उपस्थित छ होइन। त्यस्तोमा चाहिँ अब यहाँले यहाँको नेटवर्कमा र यहाँले गर्दाखेरिको चाहिँ कस्तो किसिमले यहाँलाई चाहिँ त्यहाँ इन्ट्री गर्नलाई गाह्रो भयो?
एक्ज्याक्टली धेरै गाह्रो छ दाइ। अब वर्षौँदेखि हामीले त म बच्चा हुँदादेखि नाम गाना सुन्दै आएका, एडभर्टिजमेन्ट सुन्दै आएका मसलाहरू छ्यापछ्याप्ती छन् नेपाली बजारमा। अनि they are pioneer to, उनीहरूको पनि मैले नराम्रो छ भन्न खोजेको होइन, धेरै राम्रो छ। तर हामीलाई के चाहिएको? हामीलाई त हामीले सोच्ने हो भने हामीलाई त्यो पनि मनपर्छ त्यो खाँदा, तर हामीलाई त हाम्रो खाना मनपर्छ नि त, हाम्रा मसलाहरू छन् नि, हामीले नेपाली मसलाहरू त नेपाली टेस्ट त हाम्रा चिज छन् नि, त्यसलाई राम्ररी प्याक किन गर्न नसक्ने अनि सबै ठाउँ पुऱ्याउनु किन नसक्ने? हामीले दालमा जिम्बु झानेको सम्झ्यौँ त अहिले हाम्रो मुखबाट पानी आउँछ, अनि जिम्बुलाई किन प्याक नगर्ने, जिम्बुलाई किन ब्रान्डिङ नगर्ने? हाम्रो लप्सी तपाईँलाई त यहाँलाई थाहा छ कि छैन, मैले सुनेर पढेअनुसार हो भने मलाई ग्यारेन्टी त थाहा छैन, नेपालमा मात्रै पाउँछ।
नेपालमा मात्रै हो, नेपालमा मात्रै हो, हामीले सुनेको त्यही हो।
अनि हजुर, लप्सीको माडा किन नबनाउने, मैले किन प्याक नगर्ने, हामीले किन प्याक नगर्ने, लप्सीको धुलो किन प्याक नगर्ने, त्यसलाई विश्वव्यापीकरण किन नबनाउने, त्यसका फाइदाहरू बारेमा इन्डियनलाई किन मार्केटिङ नगर्ने, त्यसका फाइदाको बारेमा हामीले युरोपियनलाई किन मार्केटिङ नगर्ने,
डेफिनेटली
त्यस्ता चिजहरू प्याक गर्ने। टिम्बुर हाम्रो आफ्नो पाराका छन् वाइल्ड टिम्बुरहरू, चाइनामा पाउने भन्दा हाम्रो टिम्बुरको क्वालिटी कति फरक छ, कति फरक छ, त्यसलाई किन मार्केटिङ नगर्ने भन्ने आइडियाले सुरु भएको हो। तर एट the same times आज ती सबै नेपाली, अथवा अझ अर्को एउटा तपाईँलाई उदाहरण दिनु पर्दा सिम्पल मसला छ, केही पनि नगर्ने, थोरै तेल हाल्ने, पञ्चफोरन भन्छ होइन, अब त्यो हाल्ने, त्यस पछाडि आफ्नो तरकारी फ्राई गर्ने, खाने।
पञ्चपुराण।
हाइजेनिकको हिसाबले पनि नेपाली मसलामा पनि नेपाली खाना सबै मसलायुक्त हुन्छ भन्ने पनि नभनौँ न, त्यति मात्रै गरेर खाना मिल्ने र एउटा टेस्ट आउने रेसिपिजहरू पनि छन् नि हामीसित, त्यसलाई किन प्रमोट नगर्ने भनेरै नि पछिल्लो समयमा चाहिँ यो मसलाको आइडिया।
हजुर चेतनजी, यो म यी खानेको कुरा गर्न चाहन्छु होइन। अब तपाईँ त वर्षौँदेखि यही फिल्डमा हुनुहुन्छ, सो प्रोभाब्ली तपाईँले टेस्ट पनि गर्नुहुन्छ होला, खानुहुन्छ, तपाईँको त अब मेन सोख नै खानै भइहाल्यो, बेच्ने पनि खाना सबै चिज त्यही भइहाल्यो होइन। तपाईँले आफूलाई मेन्टेन कसरी गर्नुहुन्छ? खान त राम्रै खानुहुन्छ होला तपाईँले, अब त्यति मिठो चिजहरू सबै चिजहरू आफ्नै एरियाजमा आफैले आफ्नै डिजाइनिङमा चाहिँ सबै सर्भ भइरहेको अवस्थामा होइन, आफूलाई मेन्टेन कसरी गर्नुहुन्छ तपाईँले?
म एक्ज्याक्ट यो इन्ट्रेस्टिङ क्वेसन छ। मलाई बेला बेलामा म धेरै ठाउँमा फोरमहरूमा चाहिँ हामीलाई चाहिँ सेकुवा खुवाएर यत्रो बनायो अनि तिमी चाहिँ जस्ताको त्यस्तै छौ, तिमी खाँदैनौ भनेर भन्छन्। त्यस्तो होइन। म 2-4-5 वर्ष अगाडि त लगभग 3 छाकै ननभेज खान्थेँ, त्यो पनि स्पेसली मटन। 2 छाक त मटन हुन्थ्यो, त्यो नभए लगभग खाना नै होइन कि भन्ने जस्तो लाग्थ्यो। अचेल चाहिँ अलिकति केही केही कम गरेको छु। तर खाना खाँदा खाँदै लकिली मेरो शरीर चाहिँ डक्टरले भनेअनुसार मोटाबोलिजम चाहिँ अलिकति हाई हुने खालको छ अरे।
ओके
र साथसाथै म चाहिँ अलिकति आफ्नो बडीलाई केयर पनि गर्छु। I do some exercises, आधा घन्टा भए पनि कम्तीमा गरेकै हुन्छु, 10-15 मिनट भए पनि योगा गरेकै हुन्छु मैले। अनि म मौका चाहिँ कस्तो छोड्दिनँ भनेदेखि कहिलेकाहीँ म आफै ड्राइभ गरिरहेको छु भने डिफ्रेन्ट कुरा, ड्राइभर छ अनि he is starting his car भनेदेखि म चाहिँ फुर्सद भयो भने म यो बाटो जाँदै गर्छु, तिमी आउँदै गर भनेर 2 मिनट भए पनि 5 मिनट भए पनि हिँड्छु।
हजुर चेतनजी, अब मैले तपाईँको कुरा काटेँ।
त्यस्तो मौका छोड्।
यो जुन बाजेको सेकुवाको आउटलेटहरू काठमाडौँमा चाहिँ जानै पर्ने ठाउँ भइसकेको छ, काठमाडौँको मान्छेलाई पनि, जिल्लाबाट आउनुभएको मान्छेलाई पनि, विदेशबाट आएका नेपालीहरूलाई पनि होइन। मेरो क्वेसन तपाईँलाई के छ भने जस्तो एउटा एकदम एउटा एक्सक्लुसिभ जुन खाले आउटलेट तपाईँले बनाइरहनु भएको छ, बाहिरबाट आउने मफसलका साथीहरूको लागि, मफसलका व्यक्तिहरूको लागि चाहिँ कतिको एफोर्डेबल छ? उहाँहरूलाई साँच्चीकै यो चाहिँ क्लास मार्केटमा मात्रै जाने भन्ने लाग्छ कि इन एभरेजमा एक वान टाइम मिल खान सक्ने एफोर्डेबल छ कि छैन यो?
यो छ दाइ, वान टाइम मिल खान सक्ने मजाले छ। तर अब एट the same times हामी पनि त्यस्तो धेरै सबै होल नेपाली समाजलाई टार्गेट गर्ने हो भने चाहिँ हामी पनि त्यति धेरै सस्तो रहेनौँ। तर at the same time we are very भनौँ न अफोर्डेबल टु, किनभने वान मिल खान्छु म आज बाजेको सेकुवामा गएर महिना दिनमा एकचोटि चाहिँ गएर मेरो राम्ररी खान्छु भन्यो भने बजेटले पुग्छ नर्मल मध्यमवर्गीय निम्न मध्यमवर्गीय नेपालीलाई पनि। तर अझै पनि नेपालको ट्याक्स सिस्टम, हामीले गरेका एक दुईवटा सिस्टमले गर्दाखेरि रेस्टुरेन्ट चाहिँ आजको डेटमा तपाईँ if you want to राम्ररी चलाउन चाहनुहुन्छ भनेदेखि, चिटिङ गर्न चाहनुहुन्न भनेदेखि चाहिँ अलिक महँगो पनि भएको देखिन सक्छ, तर अफोर्डेबल छ।
हजुर चेतनजी, अब यहाँको बुझियो अहिलेसम्म जुन खाले किसिमले यहाँ अघि बढ्नु भएको छ होइन, अब त एक लेभलले यहाँले भर्खर पनि भनिसक्नुभयो कि अब एउटा सफलताको स्वाद पनि चाखिसक्नुभयो। अब what next, अब के गर्दै हुनुहुन्छ तपाईँहरू? आफूलाई कति कति माथि लान सक्नुहुन्छ, के गर्न चाहनुहुन्छ तपाईँको चाहिँ फ्युचर प्लानिङहरू? I mean मेरो स्ट्रेट क्वेसन तपाईँलाई हुनसक्छ कि 10 वर्षमा बाजेको सेकुवाको ग्रुप अफ कम्पनी हुनसक्छ होला, त्यो कहाँनिर पुग्छ होला त्यो?
अब अहिले मैले यही कुरा, यही क्वेसन्सले मलाई सताइरहेको छ। After 10 years where you want to be, Chetan, as yourself or your company? मैले आफूले आफूलाई धेरै क्वेसन्स गर्ने चाहिँ चेतन कहाँ पुग्छ त अथवा 10 वर्ष पछाडि के गरिराखेको हुनेछस् भनेर भन्दाखेरि दुई चारवटा अप्सन्सहरू मैले देखिरहेको छु। जस्तै धेरै अहिले इन्डियन चेन रेस्टुरेन्टहरू पनि नेपालमा खुल्न थालेको देखिन्छ, इन्टरनेसनल चेन रेस्टुरेन्टहरू पनि नेपालमा खुल्न थालेको देखिन्छ। That's very good. त्यसले कल्चर सिकाउँछ, काम गर्ने तरिका सिकाउँछ, प्युरिटी सिकाउँछ, उनीहरूले गरेका रिसर्चहरू कसरी गरेका छन् भन्ने सिकाउँछ। I am not against that. तर at the same times why not हामीले नेपाली रेस्टुरेन्ट चाहिँ दिल्लीमा किन नखोल्ने? दिल्लीका मान्छेलाई किन खुवाउन नसक्ने? नेपाली रेस्टुरेन्ट चाहिँ सिडनीमा किन नखोल्ने? सिडनीका मान्छेलाई किन खुवाउन नसक्ने? सिडनीमा भएका नेपाली दाजुभाइबाट पहिले सर्भाइभ हुँदै अरूलाई पनि सिकाउँदै हाम्रो टेस्टमा चाहिँ उनीहरूलाई पनि खाने बानी बसाल्न सकियो भनेदेखि किन गर्न नसक्ने? अनि हामीले हाम्रोमा देशमा चाहिँ आएर मल्टिनेसनल कम्पनी खोलेर पैसा उनीहरूले लान सक्छ भन्ने भन्ने विरोध मात्रै गर्ने, तर हामी आफ्नो कम्पनी विदेशमा खोलेर उहाँको पैसा ल्याउन किन नसक्ने? यस्तो क्वेसन्सले झकझकाएको छ। र सायद प्रोभाब्ली आफ्टर 10 इयर्स हाम्रो कम्पनी, मैले सोचेको चाहिँ 10 वर्षभित्र चाहिँ 10, 20, 50, 100वटा आउटलेट चाहिँ विदेशमा, तर विदेशमा चल्ने मोडलको, not only बाजेको सेकुवा एक्जिस्टिङ अहिले यहाँ छ ठ्याक्कै कपी होइन, त्यसमा काम भइरहेको छ, त्यो गरेर त्यसलाई फ्रेन्चाइज मोडलमा लगेर यसको चाहिँ इन्टरनेसनल हेर्ने अफिस चाहिँ सायद maybe in Sydney or DC or Dallas or New York सम्मको सोचाइ छ। तर अब यसलाई हम्बल्ली बुझिदिनुपर्छ।
हजुर, आजको हाम्रो निर्धारित कार्यक्रमको समय सक्यो चेतनजी, म यहाँलाई रोक्न चाहन्छु र यहाँको जुन खाले प्लानिङ छ त्यो निश्चय पनि सक्सेस हुन्छ, त्यसको लागि हामी शुभकामना दिन चाहन्छौँ। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै बधाई, धन्यवाद छ।
Thank you so much, thank you so much.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
एबीसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.